पेट दुख्यो भनेको। मम्मी अब भाइ आउनु लाग्यो त्यसो भए अरे।
हो र श्री, कसरी भन्यो तिमीले त्यस्तो?
म आउँदा नि पेट दुखेको नि ममालाई भन्छन्।
खै।
अनि तिमी भाइ आयो भने तिमीले के गर्छौ नि? पिट्छौ? पिट्छौ?
हजुरहरू त पिट्नुहुन्छ।
हँ?
हजुरहरूले पिट्नुहुन्छ।
तिमीले पिट्दैनौ? छौ रे?
1, 2, 3।
मात्र? कसलाई बिर्स्यौ तिमीले?
राज।
तिम्रो भाइ आउँदै हो कि बहिनी?
भाइ।
भाइ? तिमीलाई कसरी थाहा भयो र?
कसो थाहा भयो, कसो थाहा भयो?
तिमीलाई थाहा भयो तर? ओके।
जति बेला पनि कति बेला आउँछ मम्मी भाइ, कति बेला आउँछ मम्मी भाइ भन्छन्।
कति बेला आउँछ रे? हेलो छोरी, good morning.
Good morning, good morning, good morning, good morning.
मायाले भन न, मायाले भन न छोरी।
Good morning.
यो त मायाले होइन।
Good morning.
अझै मायाले के? अझै मायाले के? मायाले भन न, बाबाले सिकाएको होइन। So good morning everyone र हेलो नमस्ते।
Good morning everyone.
हुन त अहिले हेर्दा चाहिँ हामीले भन्दा चाहिँ अब मर्निङ छ, तपाईँहरूले हेर्दा चाहिँ के हुन्छ होइन?
बाबा।
के बाबा? के बाबा?
सानी बाबा।
र हाम्रो लास्ट टाइमको भ्लग चाहिँ एकदमै मन पराइदिनु भयो, त्यसको लागि चाहिँ एकदमै
हृदयदेखि नै
धन्यवाद दिन चाहन्छु। यहाँ रोशनीजी पनि हुनुहुन्छ। सो रोशनी, के छ हालखबर?
हजुर।
ठिकै छ। सो हिजो सुट थियो, आज उठ्ने बित्तिकै भ्लग बनाइहालेँ। र हाम्रो अब हकदार गीत चाहिँ समहाउ ठिकै नै भयो भनौँ होइन। बेबी आउनु गीत गाऊँ। टिकटकतिर चाहिँ ठिकै भयो, आऊ हकदार गीत गाउँ ल।
हिजो टोयलेटमा जाँदा त्यही गीत गाउँदै थिएँ।
1, 2, 3, गो। म रुँदा तिम्रो आँखा रसाएको देख्छु, म हाँस्दा तिम्रो ओठ मुस्काएको देख्छु, सँगै रमाउने समाउने तिमी मात्रै मेरो हकदार हौ। श्री, तिमीले यो भिडियो हेरेछौ कि हेरेको छैन बाबा मम्मीको? हेरेछौ कि छैन? कस्तो लाग्यो?
हिजो मैले के भयो टिकटकमा रोकवाला हालेको थिएँ नि, मम्मी हजुर किन रुनु भएको र, मम्मी किन रुनु भएको र भनेको मैले।
हाँ? ए हो र, ए हो र श्री, किन रोको मम्मी चाहिँ, किन रोको श्री?
श्री पहिला तिमी ममा रोयो भने तिमी उहाँमा रुन्थ्यौ है।
सो त्यही हकदार टिकटकतिर चाहिँ अब ठिकै भएको छ होइन, युट्युबमा चाहिँ अब ठिकै छ। र लाम्माया लामलाम पनि यसपालि ठिकै नै रह्यो। जे छ अब गएको कुरालाई चाहिँ अब ननिकालौँ, तर भ्लगलाई चाहिँ माया गरिदिनु भएको थियो। सबैको आफ्नो किसिमको जिज्ञासा थियो, सो मैले त्यो बारेमा चाहिँ रिभिल गर्न चाहेँ।
म्याथको बाबाले सिकाउने होला।
बेबी, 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 हामी यहाँ अहिले कतिजना छौँ रे?
1, 2, 3।
मात्र? कसलाई बिर्स्यौ तिमीले?
राज।
तिम्रो भाइ आउँदै हो कि बहिनी?
भाइ।
भाइ? तिमीलाई कसरी थाहा भयो र?
कसो थाहा भयो, कसो थाहा भयो?
तिमीलाई थाहा भयो तर? ओके, तिमी खुसी छौ?
जति बेला पनि कति बेला आउँछ मम्मी भाइ, कति बेला आउँछ मम्मी भाइ भन्छन्।
कति बेला आउँछ रे मम्मीले?
भोलि पर्सि।
भोलि पर्सि आउँछ भाइ?
अनि श्री, तिम्रो बर्थडे पहिला आउँछ कि भाइको बर्थडे?
भाइ भोलि पर्सि भन्दै आउँछ मेरो।
मेरो बर्थडे ढिलो हुन्छ कि?
भाइ। ए हो र,
मेरो बर्थडे ढिलो हुन्छ।
मामालाई।
मेरो बर्थडे पनि भोलि पर्सि हुन्छ। मेरो अहिले भाइ पनि भोलि पर्सि। मेरो बर्थडेमा पाइन्छ।
ए हो र छोरी, तिम्रो
भट्ट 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 गरेर हुन्छ।
छोरी तिमीलाई भाइ आउँछ नि कसरी थाहा भयो र? आफै थाहा भयो?
श्री भन न।
अनि बहिनी आयो भने के गर्छौ त नि?
मैले त
बहिनी त आउन होइन, आयो भने नि भाइको सट्टा बहिनी आयो भने।
तिमीलाई कसरी थाहा भयो र श्री भन न प्लिज।
बनाउन गाई।
अस्ति नै किदै सोद्धा बहिनी आयो भने नि छोरी भन्यो भने आउँदैन भन्नुहुन्छ।
अनि सानो स्कुल जान लाग्यो तिमी, अनि तिमी भाइ आयो भने तिमीले के गर्छौ नि? पिट्छौ? पिट्छौ?
चढ त पिट्नुहुन्छ, हजुरहरूले पिट्नुहुन्छ।
हँ? तिमीले पिट्दैनौ? के मैले किन पिट्ने नि? हामीले
पिटिसिन्छ
किन पिट्ने?
त्यो बोलेको।
किन पिट्ने? तिमीले पिटाइ खाएको छौ र? हँ छोरी, तिमीले पिटाइ खाएको छौ र? तिमीले चाहिँ माया गर्छौ?
मैले त अरूलाई पिट्न पनि दिन्न नि मम्मी भन्छु नि।
हो श्री, हो र भन न छोरी, हो?
सानो भाइलाई पिट्छौ तिमीले?
हजुर, पिट्दिनँ,
अनि अरूले पिट्यो भने नि भाइलाई
पिट्दैन।
होइन, पिटिहाल्यो भने के गर्छौ नि? अरूले पिट्यो भने तिमीले
पिट्न दिन्छौ?
पिट्न दिन्छौ? दिन्नौ? अनि तिमीलाई भाइले पिट्यो भने नि के गर्छौ नि? तिमीले पिट्छौ त भाइलाई? तिमीलाई भाइले पिट्यो भने?
मैले पिट्दैन।
ए
सानो हो।
सानो बच्ची
ए हो र सानो,
श्रीले त सबै गर्छिन् रे है। के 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 गर्छौ भन्थ्यौ छोरी?
के के गर्छौ तिमीले भन?
मैले भाइलाई
अँ
खेलकुदा किनिदिने,
के गर्छौ?
बुझेन।
खेलकुडाहरू किनिदिने,
अँ खेल्ने कुराहरू किनिदिने, अनि
सपिङ
सपिङ?
अनि सुत्ने कुरा किनिदिने,
सुत्ने कुरा किनिदिने, अनि
अनि खाना खाने किनिदिने,
खानेकुरा किनिदिने।
त्यो खाना खाने किनिदिने,
ए खाना खाने त्यो भाँडा किनिदिने रे के,
ए ओके,
अनि टोय किनिदिने,
टोय किनिदिने।
टोय, ओके।
अनि के के किनिदिने भने अनि गिफ्ट टोय बाक्स पनि किनिदिने, अनि के के किनिदिने।
अरू के के गर्छौ?
अनि माम कसले खुवाउने हो नि पछि?
मैले
हो
नै खुवाइदिन्छु। मेरो माम मैले नै खुवाइदिनु, हजुरको माम हजुर नै खानु, सबै माम सँगसँगै खानु।
हजुर।
फुर्कीको चाल बता फुर्कीको चाल बता।
सरी सरी
अनि
सरी।
छोरी
हजुर
भाइ आयो नि तिम्रो, तिमी र भाइ सुत है।
हजुर,
तिमी र भाइ सुत्ने कि म र भाइ सुत्ने?
मसँग
तिमीसँग किन? तिमीले राति के खान्छौ अनि?
खान्दिनँ।
कस्तो के त्यस्तो गरे हुन्छ नि? गरेन।
फेरि राति दुधु खानुपर्छ,
तिमीले त्यस्तो कस्तो के खान्छौ नि त छोरी?
राति भाइलाई दुधु खानुपर्छ।
यता सुताउने, यता
के तिम्रो बेडमा? तिम्रो बेडमा सुताउने है?
तिम्रो पेटमा त मोटो बस्छ,
ओके,
हटाइदिनु, अर्कै ठाउँमा राखिदिनु।
मोटोलाई हटाइदिने अब।
मोटोलाई हटाएर अर्को ठाउँ राखिदिने रे।
ल तिम्रो मोटो होइन त नि।
तिमीलाई मोटुको माया लाग्छ कि भाइको?
भाइको
ए भाइलाई नि मोटु भन्थेँ, मोटुलाई नि भाइ भन्थेँ।
केटा भाइ छ, ऊ केटा, ऊ केटा,
केटा भनेको भाइ हो छोरी।
औ पुटु पुटु गर्छ भाइले, पिटी पिटी गर्छ।
हिजो मैले पेट दुख्यो भनेको, मम्मी औ भाइ आउनु लाग्यो त्यसो भए अरे।
हो र छोरी, कसरी भन्यो तिमीले त्यस्तो?
म आउँदा नि पेट दुखेको नि ममालाई भन्छन्।
खै
छोरी, I love you,
I love you.
I love you too.
I love you, Daddy Babu.
Daddy बाबा।
अनि के छ रोशनी, तिम्रो सुनाऊ अब।
मेरो ठिकठाकै छ हालखबर।
ठिकठाक छ।
अहिले बमिट हुन रोके।
हकदारको के छ रेस्पोन्स तिमीलाई?
हकदारको सबै राम्रो छ, त्यही भ्युज पहिला जस्तो भएन, त्यही।
अब मुटुलाई अर्कै ठाउँमा राखिदिन्छु न मामा।
ए
कमेन्टहरू चाहिँ सबै एकदम राम्रो छ।
मामा अब मुटुलाई अर्कै ठाउँमा राखिदिन्छु न।
ल कि ल, पछि भाइ आएपछि कि हस्।
हुन्न भाइलाई। अरू भाइ सुन्नु
त्यही अब हकदार ठिकै नै छ भनौँ।
पहिलाको लेखी ठिकै छ।
र जस हामीले चाहिँ हाम्रो तर्फबाट चाहिँ अब बेस्ट नै दिएको हो।
बेस्ट।
सबै टिम भनौँ न, मेकिङदेखि लिएर अडियोको पार्टहरू, टिमहरू होइन, ठिकै छ। तर त्यो चाहिँ त्यो भिडियो चाहिँ हाम्रो घरकोले चाहिँ खासै हेर्नुहुन्न होइन।
कस्तो गाह्रो भएछ।
किन के भयो छोरी, किन गाह्रो भयो? गाह्रो भयो, गाह्रो भयो छोरीलाई एकैछिन छोरी। अनि हाम्रो घरकोले चाहिँ खासै हेर्नुहुन्न त्यो भिडियो चाहिँ। त्यो स्टोरी थोरै अलि स्याड टाइपको छ होइन, थोरै फरक दिउँ भन्ने क्रममा त्यस्तो किसिमको
बुवाले त झन् म त हेर्दिनँ भन्नुहुन्छ।
हो।
बुवाले एकचोटि हेर्नु, त्यसपछि हेर्दै हेर्नु, म हेर्दिनँ भन्नुहुन्छ।
त्यो भन्नुपर्दा खास मैले पनि खासै त्यसरी चाहिँ हेर्दिनँ, अहिले गीत चाहिँ बजाइदिन्छु। अनि त्यो खै त्यो आफूलाई कस्तो नराम्रो लाग्दो रहेछ त्यो चाहिँ।
दादा दादा
आज छोरी आहा, यस अडियो चाहिँ सुनिरहेको छु होइन, एकदमै दामी छ। अब हामीलाई चाहिँ त्यो भिडियो हेर्दा चाहिँ अलिक जस्तो लाग्नेहरू चाहिँ अहिले मलाई पनि अब त्यतिखेर त्यस्तो गरियो, अर्कै स्टोरी बनाउनु पर्ने रहेछ कि जस्तो नि भयो।
हामी भिडियो खिच्दै सबै इमोसनल भइएको थियो है
भिडियो खिच्दाको एक्सपिरियन्स त अझ हाम्रो क्यामराम्यान सरै रुनुभएको थियो होइन।
हस्पिटलमा।
अनि धेरै छ यसको नि म मेकिङ हाल्छु पछि होइन, यो एडिटको प्रोसेसमा छ।
महरू देख्छु, महरूलाई मुसाको देख्छु।
सँगै रमाउने तिमी।
हात समाउने तिमी मात्रै मेरो हकदार हौ, हकदार हौ भन छोरी, यो मुटुमा तिमी छौ।
श्री, मामु प्रेग्नेन्ट भएर तिमी खुसी छौ कि छैनौ? खुसी छौ? Okay good. रोशनीलाई अहिले चाहिँ कति गाह्रो भइरहेछ?
गाह्रो भन्नाले बमिट चाहिँ
बमको कुरा पो गर्नु, बमको कुरा पो गर्न लाग्यो।
हजुर छोरी, मम्मीको ए बमिटको कुरा?
बमिटको कुरा बमिट चाहिँ भएन, तर घुमाउन चाहिँ अझै पनि घुमाइरहेको छ।
ए अँ,
यति बेला अहिले 4 चलिरहेछ, 3 month Complete, 4 running.
अहिले कति महिना भयो? 4 months. Shri, मामुलाई के के हुन्छ भनिदेऊ तिमीले। मामुले के के गर्नुहुन्छ अरे? छोरी, भाइले के के सताउँछ अरे मामुलाई भनिदेऊ त।
पेटबाट गाह्रो हान्छ
पेट गाह्रो भयो?
बाबुले, पेटबाट गाह्रो भएर हान्छ भनेको कि।
अँ, ए पेटमा हान्छ। अनि
अनि फेरि
मामुलाई के के हुन्छ? टाउको दुख्छ
अझै हान्ने बेला भएन छोरी बेबीले पेटमा
अनि पनि आएको।
के अरे?
है, के भन्छ।
त्यही छ।
पहिला चाहिँ अहिले चाहिँ खाना नि रुचि राखेको छ, नत्र मैले खानै सक्थेन, खाना त खाँदै खान्थेन नि, सबै बाहिरी चिजहरू कुचुङ कुचुङ मात्र खान्थेँ, भुजा चिउरा फलफुलहरू मात्र खान्थेँ नि त, खानै खान्थेन।
ओके। र जतिले पनि यो हामीले लास्ट टाइममा जुन भ्लग बनायौँ त्यो प्रति जसले आफ्नो चासो देखाउनु भएको थियो, एकदमै धेरै नै विशेषहरू आएको थियो होइन। राम्रो नराम्रो दुइटै पछि हुन्छन्। म नराम्रो कुरा चाहिँ म लिन चाहिनँ, त्यो भिडियोमा जसको रेस्पोन्स आएको थियो, राम्रोलाई नै हेर्छु सधैँ। सो सबैलाई यहीँबाट एकमुष्ट thank you so much भन्न चाहन्छु। र जसले पनि हकदार हेर्नुभएको छैन, हकदार चाहिँ हेरिदिनु होला। लामा लाम लाम यही च्यानलमा छ, एक दुईवटा भिडियो अघि पछि होला। र फेरि अर्को भ्लग चाहिँ ल्याउनेछु। आज चाहिँ यो धेरै भयो थियो भ्लग नबनाएको। सो उठ्न बित्तिकै हाम्रो श्रीको स्कुल टाइममा जाने बेलामा ठ्याक्कै मैले बनाइहालेँ। अर्को भ्लग पनि आउँछ, रेगुलर नै आइरहेको छ अब भ्लग चाहिँ। ओके श्री, बाई बाई भनिदेऊ।
Bye bye, see tomorrow.
Bye bye everyone.
See you tomorrow.
Bye bye, see
ल
Bye
tomorrow.
bye bye Roshni,
bye.
Bye bye, see tomorrow.
see you.
See tomorrow.
हाँसमा फेरि पनि तिमीलाई बानी नै भयो, जसले पनि भनिन्छ सी you tomorrow. Okay, अहिलेलाई यति नै। र त्यो टिकटकमा त्यो जुन हामीले भिडियो पोस्ट गरेको थियौँ, वा ओरेन्ज है, भिडियो पोस्ट गरेको थियौँ एक
Bye bye, new color. हजुरले किन्दैछ अस्ति, हजुरले अस्ति किन्दैछ होइन, त्यही कलर रहेछ यो हजुर किन्दैछ अस्ति।
मैले हो। ए ओके,
कपाल भयो डन।
तर खै कस्तो राम्रो रोशनी हेयरस्टाइल चाहिँ भगवान् भएको छ।
कस्तो गाह्रो भयो।
र जुन हामीले टिकटकमा भिडियो हालेको थियौँ, त्यो हालेपछि म कमेन्ट देखेर म एकदमै हाँस्छु।
औ त।
किन भयो?
त्यहाँ मान्छे थरी थरीको भने जस्तै कति कस्तो कस्तो सोचको मान्छे हुन्छ भनेर मलाई चाहिँ अचम्मै लाग्छ।
औ त भन्छ त।
र कतिले चाहिँ मलाई फोन पनि गर्नुभयो, मेसेज पनि गर्नुभयो, कति के भयो भनेर है।
ए हो,
मैले त्यही नै कमेन्ट फेरि लेखिरहेको पनि हुन्छु, डिस्क्रिप्सन सुटको थियो भने कतिले चाहिँ नबुझ्नु हुने रहेछ। ठिकै छ, आफ्नो बुझाइ।
ल भयो डन।
र कतिको चाहिँ त्यो रेस्पोन्स देख्दा चाहिँ मलाई अचम्म लाग्छ त्यो।
छोरी हेर त कस्ती भयो, यता हेर त,
एनिवे, यो हरेक चिज नेगेटिभिटीलाई चाहिँ इग्नोर गर्नुपर्छ भन्दै बाबाई। र फेरि अर्कोचोटि भ्लग ल्याउने छु।
निधार फुलेको।
Bye
Bye bye.
Bye.
Bye. यो चाहिँ हाम्रो ऱ्यान्डम भ्लग।
Bye bye.